हामी चाहिँ ट्याक्क लाएर पाल्चोक जान लाग्यो है। अनि सो हामी चाहिँ अहिले यहीँ पुरै यस्तो सिपाघाट बजारमा टक्क ल्याएर फोटोसोटो खिचेर होइन है, यस्तो तरिकाले हाम्रो निरजले चाहिँ स्कुटी लिएर आयो, मैले चाहिँ अनि बाइक लिएर आइरहेको छु है। सो गाइज, अब जानुपर्ने हुन्छ है। मौसम मजाको छ, बवाल छ, बवाल मौसम होइन। पुरै ट्याक्क लाएर घाम त्यति साह्रो चर्को लागेको छैन आज। अनि पाल्चोक मन्दिर गएर दर्शन गर्नुपर्छ है। ल साथीहरू, ल निराजे यता हेर्दै।
के कहिले जाने अब?
13 गते।
मेरोभन्दा 3 दिन पछाडि होला त्यसको फ्लाइट।
एउटा भिडियो बनाउनु पर्ने रहेछ। सलाम छ भन्नु।
त्यहीँ बसिराख, केही पनि नगर। उता पछाडि छ।
साथीहरू, यी हिलोले गर्दा हामीले चाहिँ ट्याक्क लाएर यो दुइटामै यस्तो उ लगाएको छौँ होइन, प्लास्टिक। अनि सोल्टीले चाहिँ यहाँ पुरै चप्पल लाएर हिँडिरहेको छु, स्कुटी नगएर यहाँ अर्को भिनाजुको बाइक लिएर। सो अब हामी जानुपर्ने हुन्छ। भिना स्कुटी चाहिँ यहाँ छ, मेरो बाइक यहाँ छ हो, हाम्रो दाइ, म। अब हामी चाहिँ दुबोचरसम्म आएर बसिरहेको छौँ होइन। अब यहाँ ट्याक्क लाएर यो बाइक साइक यस्तो खतरा मौसम छ क्या, यो बवाल दामी मौसम छ। बाइकको लुक्स हेर्नु, बाइकको लुक्स है, खान्छ है खान्छ, मार्केट खान्छ ल। ल है साथीहरू, बाटोको हालत यस्तो छ। ओ my God, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ बिजोक। अब यहाँ छुने छ। ल तपाईँहरू यहाँ, तपाईँहरू पाल्चोक मन्दिर आउनु छ भने चाहिँ क्रस फायर लिएर आउनु होला है। हाम्रो एनएस त यस्तै छ कि ठक खुवाउने चाहिँ एनएसलाई बाटो। है बाटो हेर्न आएका त। हेर्नु है गाइस, हेर्नु बाटो यस्तो हालत छ कि कसम त त्यस्तो बाटोमा त क्रस फायर ल्याउनु पर्छ साथीहरू, क्रस फायर हेर्नु है ल। बिजोग छ अझ यहाँ माथि त डेन्जर छ के, यहाँ माथि त खत्तम छ नि बाटो यहाँ। क्लिक गर्नु अब त्यो।
Welcome to back. तपाईँलाई स्वागत छ फेरि पनि मेरो भ्लगमा, मेरो भिडियोमा। आज फेरि हामी सिन्धुपाल्चोक जिल्लामा रहेको अवस्थित पाल्चोक मन्दिरको लागि हामी दर्शनको लागि अगाडि बढ्दैछौँ। साथमा मेरो भाइ छ र अगाडि चाहिँ मेरो भाइ नै अर्जुन काकाको छोरो अगाडि बढ्दैछ। अहिले हाल चाहिँ हामी दुबोचौरको क्षेत्रमा छौँ। दुबोचौर एरिया हो। सिपाघाटदेखिबाट मेलौचीसम्मको राम्रो बाटो र यात्रा सहित हामी अहिले चाहिँ दुबोचौरको यो अफरोडमा हिँड्दैछौँ होइन। अफरोडिङ बाटोमा अलिकति यात्रा गर्दैछौँ। अलिकति यहाँको यात्रा चाहिँ अलिकति मुस्किल र अप्ठ्यारो रूपक रहेको भन्ने हामीले अनुभव र अनुमान गरेको छौँ। अब यहाँबाट दुबोचौरबाट पाल्चोकसम्म जाने बाटो अझ अप्ठ्यारो छ भन्ने कुरा चाहिँ हामीले आङ्कलन गर्दै हामी चाहिँ अब अगाडि बढ्दैछौँ। बाटो यस्तै छ हेर्दाखेरि एकदमै यो गाउँ होइन, यस्तो वरिपरिको दृश्य, मरिच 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 र झन्डै यहीँ पछाडिको
मोबाइल सिकाउनु।
झन्डै बज्याले पर्खिरहेको थियो, झन्डै लडाएको थियो होइन। केही छैन, बाटो अलिकति अप्ठ्यारो छ। गाउँहरूको दृश्य हेर्दै अगाडि बढिरहेको छौँ। यहाँको बाटो र एकदमै बर्खामा भएको कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो र भएको छ। अहिले हामी त्यस्तै अप्ठ्यारोमा पनि चुनौती लिँदै को पानीले गर्दाखेरि चाहिँ अलिकति बाटोहरू एकदमै ओ my God नै छ होइन, अलिकति बिक्री हुने अवस्था आएको छ बाटो चाहिँ। केही छैन, हामी यस्तो चिजलाई हामी चुनौती दिएर अगाडि बढ्न भनेर आएको। हामी मन्दिरसम्म पुग्नेछौँ यहाँबाट। अहिलेलाई चाहिँ यति नै, हामीले भिडियो यति नै राख्दै बाँकी भिडियोहरू चाहिँ तपाईँहरूलाई पछि फेरि हामी देखाउने नै छौँ। यो बाटो अवस्था हेर्दाखेरि भिडियो बनाउँदा गाह्रो छ।
बाटो यस्तो गर्न क्लिक क्लिक हान्न मलाई क्लिक क्लिक हान्न, यहाँ अगाडिबाट हान्न। ल है साथीहरू, ट्याक्क लाएर हेर्नुहोस् है, यस्तो बिजोग छ है बाटो, पुरै बाइक तातेर हेर्नु। आमामामा छ्या, आकस्मिक यस्तो बिजोग तालले आइएछ कि यहाँ ऊ चलिरहेछ, ल फाइन चलिरहेछ है, तातेर हेर्नु नि अलिकति त्यहीँबाट यहाँ आउँदा पनि फाइन चलिरहेछ। बाटोको हालत हेर्नु त यस्तो बिजोग, ए यस्तो बिजोगमा जानु परेको छ। हाम्रो दाइलाई यहाँ हिँडाएर पठाइदिइरहेको छु होइन, जान नसक्ने भएर दुईजना। सो गाइस त्यही नै हो, अब हाम्रो यहाँ यात्रा जारी नै हुनेछ, मन्दिरसम्म जानुपर्ने हो होइन। मन्दिरसम्म जाँदाखेरि अब अफरोड त भइहाल्छ नि होइन। अब मन्दिरमा जानलाई अलिअलि अब केही गर्नको लागि त केही गुमाउनु पर्छ भन्ने त छ नि त होइन साथीहरू, त्यही नै हो। अब हामी अब जाँदैछौँ होइन, बाटोको निरन्तर रूपमा यस्तो बाटोहरू पार गर्दै जाँदैछौँ हामी पाल्चोक। अहिले यो पानी परेको कारणले चाहिँ धेरै बाटोहरू बिग्रिरहेको छ। हजुरहरू आउन चाहनुहुन्छ भने चाहिँ अलिक राम्रै बाइक लिएर आउनु होला होइन, अनि अलिक घाम लागेको दिनमा आउनु होला। त्यही नै हो साथीहरूलाई।
सर यो चाहिँ हामी अहिले हाल दुबोचोर एरिया छोडेर चाहिँ हामी पाल्चोकतर्फ चाहिँ लागिसकेका छौँ। अलिकति हामी यहाँबाट छिरेको बाटो थियो, तर यहाँ यो चाहिँ यो हाम्रो के अरे के खर्क जाने रे, बाँसखर्क जाने बाटो चाहिँ हामीले छोडेर हामी चाहिँ अहिले पाल्चोक जाने बाटोतिर लागेका छौँ। पाल्चोक जाने बाटो पनि त्यस्तै एकदमै अप्ठ्यारो, एकदमै अफ रोड रहेको छ होइन। पानीको कारणले जताततै हिलो हिलो अनि खाडालै खाडल होइन। गाडीको च्यास चलाउनु आएको छ, बाइकको तल के भन्छ यसलाई,
इन्जिन कभर
इन्जिन कभरले चाहिँ छोइरहेको छ होइन। केही छैन, लामो दूरीको बाटो त होइन। काठमाडौँबाट लगभग बाइकमा 3 घन्टा जति लागेर चाहिँ हाम्रो यो सिन्धुपाल्चोक जिल्लाको के कुन नगरपालिका हो हाम्रो यो मेलम्ची नगरपालिकाभित्र पर्ने पाल्चोक भगवती मन्दिर चाहिँ दर्शन गर्न आउन सकिन्छ। यो अब आजबाट चाहिँ हामी यहाँ पूजा लगातार सुरु हुने भएको कारणले सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यस मन्दिरमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। सिन्धुपाल्चोके दाजुभाइ तथा दिदीबहिनी होइन, सम्पूर्णलाई पनि यस मन्दिरमा आएर चाहिँ आफ्नो मनोकामनाहरू चाहिँ माग्नको लागि अनुरोध गर्दै यस ठाउँलाई अलिकति चर्चित र बनाउनको लागि हामीले सपोर्ट गर्नुपर्छ भन्ने आशा राख्दै हामी चाहिँ अहिले हाल अगाडि बढ्दैछौँ।
150 त रन नगइहाल्यो, आफ्नो बाइक यहाँ म छुएको छुइहाल्छु। यस्तो बिजोग छ।
बाटो एकदम अप्ठ्यारो छ।
यो बाटो यस्तो छ, सर्फिङ कस्तो होला त?
यहाँ भयो बाटो हेर्नु यस्तो छ होइन। यहाँ खोला वरिपरि होइन, खेतीपाती गरेको खेतहरूबाट आएको पानीले पनि अलिकति बाटो ग्रस्त देखिएको छ है। बाटोको हालत
त्यसरी नसमान न, कन्ट्रोल हान्नु नसक्ने भइसक्यो। कन्ट्रोल हान्नु पऱ्यो नि त सब।
अलिकति यो बाटो चाहिँ अलिकति ग्राभेल र सोलिङ गरेको भएर चाहिँ अलिक सहज, अलिकति चाहिँ राम्रो देखिएको छ। त्यही पनि उफ्रिन्छ बाइकहरू चाहिँ अन्य चिजहरू होइन। यो चाहिँ अलिकति एकदमै बाटो अप्ठ्यारो छ है। यहाँ म चाहिँ ओर्लिसकेको छु। बाटोको हालत हेर्दाखेरि एकदमै कठिन छ होइन, यो एनएसहरू चाहिँ जाँदैन होइन। यहाँ छ मेरो भाइ, ऊ पनि भ्लगिङ गर्दैछ होइन। सबैले राजेश भ्लगरलाई पनि सब्सक्राइब र सपोर्ट गरिदिनु होला भन्दै यस मेलम्ची नगरपालिकाभित्र पर्ने पाल्चोकीमा माईको दर्शन गर्नका लागि चाहिँ आउन भक्तजनहरू अलिकति सुरक्षित आउनु होला।
यहाँ चाहिँ यस्तो छ बाटो, अलिकति यस्तो छ है बाटो चाहिँ।
ल बाटो छेउछेउ हामी चाहिँ आउँदैछौँ है। बाटोको हालत यस्तो छ है, यस्तो छेउछेउ यो सुरक्षित साथ आउनु होला भन्न चाहन्छु। पाल्चोकको मन्दिरको नजिकै आइपुगिसकेको छ। यहाँको बाटो हेर्दाखेरि एकदमै बाइकै नजाने जस्तो छ है अवस्था है। गाडीहरू चाहिँ फस्छ नै यहाँ, यस्तो छ बाटो चाहिँ यता छ है। अनि यस्तो छ सबै होइन, बाटोको हालत यस्तो छ। यो चाहिँ अलिकति यो पाल्चोक जाने मन्दिरलाई चाहिँ मा जाने बाटो चाहिँ अलिकति मेलम्ची नगरपालिकाले चाहिँ अलिकति राम्रो र व्यवस्थित गरिदिनु पर्ने जस्तो देखिन्छ। एकदमै हाम्रो सिन्धुपाल्चोक जिल्लालाई चिनाउने एउटा धार्मिक स्थलको रूपले चिनिने यस मन्दिर आउने बाटोलाई चाहिँ अलिकति राम्रो र सोलिङ मात्रै गरिदिए पनि भक्तजनहरूलाई आउन चाहिँ एकदमै सहज र आरामदायी हुनेछ भन्ने लाग्दछ। हामी चाहिँ अहिले मन्दिरको प्राङ्गण एरियामा यो जङ्गलमा छौँ होइन। जङ्गलको यो एरियाको बाटो चाहिँ एकदमै नराम्रो छ है।
यो मन्दिरमाथिको बाटो हो खास गरी। यहाँ चाहिँ